भयो, भिडियो चलिरह।
यो ठाउँ डाक्टर जोन JFK, John F केनेडीलाई ली हार्वे ओस्वाल्डले त्यो 6 फ्लोरको त्यो ऊ पारीको त्यो विन्डोबाट एउटा $12को एकदमै भेरी चिप, एकदम धेरै सस्तो गनले सुट गरेर युनाइटेड स्टेट अफ अमेरिकाको प्रेसिडेन्टलाई मारेको या किल हत्या गरेको ठाउँ हो। यो ठाउँ मेरो लागि किन पनि महत्त्वपूर्ण हो भने मैले नेपालमा नाम लिइराख्नुपर्छ। अपिल विष्टले निर्माण गर्ने फिल्म र मनोज पण्डितले निर्देशन गर्ने फिल्म दासढुङ्गा जब बन्यो अनि नेपाली फिल्म इतिहासमा जबरजस्त एउटा अनुसन्धान गर्ने पहिलो ऐतिहासिक अनुसन्धानकर्ताको रूपबाट उनीहरूले मलाई प्रस्तुत गरे। उनीहरूले चाहेर गरे अथवा नचाहेर त्यो छुट्टै कुरो छ, तर पनि मैले दासढुङ्गाको रिसर्चको लागि धेरै समय खर्च गरेँ। मदन भण्डारीको अमर लामाले जसरी गाडी खसालेर त्रिशुलीमा मदन भण्डारी र जीवराज शास्त्रीको जसरी एउटा हत्या भयो, त्यसको लागि मैले अनुसन्धान गरेँ। त्यो अनुसन्धानमा धेरै समय खर्च गरेको हुनाले र त्यहाँ जतिपय पनि चाहिँ त्यहाँका एमालेका नेताहरू हुनुहुन्थ्यो, उहाँले जोन एफ केनेडीको हत्याको कुरा अहिलेसम्म चाहिँ अमेरिकाले के गर्यो त भनेर उहाँले जब प्रश्न उठाउनुभयो अनि जोन एफ केनेडीको के रहेछ त भन्ने मेरो लागि खुल्दुलीको विषय बन्यो र मैले त्यो जोन एफ केनेडीको अनलाइनमा उपलब्ध भएका सबै सामग्रीहरूको अध्ययन गर्न थालेँ। र यही क्रममा संजोगले आज म चाहिँ यही ठाउँमा छु। यही ठाउँ हो जहाँ यहाँ त्यो चाहिँ अपिल थियो। जोन एफ केनेडी र मिसेस केनेडी दुवै आउँदाखेरि यहाँ चाहिँ सुट लगा के अरे पहिलो गोली घाँटीमा र दोस्रो गोली मिस भयो, तेस्रो गोली टाउकोमा लागेर चाहिँ उहाँको चाहिँ डेथ भएको थियो। यही चिज हामी हेर्दैछौँ। र चाहिँ त्यही बिल्डिङ हो जुन बिल्डिङ अहिले म्युजियमको रूपबाट 6 फ्लोर म्युजियमको रूपबाट चाहिँ अहिले बनाइएको छ। त्यो मध्येको एउटा यहाँ छ, यो चाहिँ देखिने 6 फ्लोरमा देखिने विन्डो, त्यही विन्डोबाट ली हार्वे ओस्वाल्डले चाहिँ एउटा $12को बन्दुकले चाहिँ उसलाई हत्या गरे। त्यसमा चाहिँ र एउटा कुरो इम्पोर्टेन्ट कुरो के छ भने यहाँ जस्तो अवस्थामा त्यति बेला त्यो घटना भएको थियो त्यो एज it is अहिलेसम्म पनि उस्तै छन् भने यो इभिडेन्स कति इम्पोर्टेन्ट हुन्छ, प्रमाणहरू कति महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा मैले यहाँ आएर देखिरहेको छु। दासढुङ्गा घटना जब नेपालमा भएको थियो त्यति बेला अहिले चाहिँ पुरै त्यो सिँढीहरू बनाएर विभिन्न तरिकाले अब कुन इन्टेन्सन थियो, मैले चितवनका धेरै कार्यकर्ताहरूलाई भेट्दाखेरि त्यो इन्टेन्सन केही पनि थिएन भनेर उहाँहरू भन्नुहुन्छ। तर पनि जो इभिडेन्सलाई नष्ट गर्ने काम गरियो, जस्तो इन्डियामा राजीव गान्धी जुन अवस्थामा त्यो तामिलहरूले जसरी विस्फोट गराएको थियो त्यो पनि एज it is अवस्थामा छ। किन भन्दाखेरि एउटा अनुसन्धानकर्तालाई, एउटा खोजी गर्ने मान्छेलाई इभिडेन्स असाध्यै महत्त्वपूर्ण हुन्छ। हामी एनालाइटिकल्ली जे पनि बोल्न सक्छौँ तर इभिडेन्सको आधारमा बोल्ने मान्छेहरू जति छन् तिनीहरूको लागि यो ठाउँ जस्तो घटना भएको थियो त्यो चाहिँ एज it is हुनु जरुरी छ, जस्ताको तस्तै हुनु जरुरी छ भनेर चाहिँ भन्ने मैले यहाँ फिल गरेँ। र हेर्दैछु के के भेटाउँछु, के के गर्छु, एउटा अध्ययन एउटा अनुसन्धानकर्ताको हिसाबले म खोज्दैछु, बोल्दैछु। धन्यवाद।